साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। र साथीहरू, आज पनि दिउँसो चाहिँ यस्तो छ हाम्रो यतातिरको मौसम, पुरै धुम्मिएको छ, पानी पर्ला जस्तो भएको छ। यो अस्ति परेको हिउँै बिलिसकेको छैन। साथीहरू, मेरो यता श्रीमती चाहिँ यता आउनु है, तिमी नै हो नि होइन मेरो श्रीमती?
हो त, को हो त, अर्को पनि छ। नमस्कार सबैजनालाई, म धन गुरुङको धर्मपत्नी।
धर्मपत्नी भनेपछि त पालेको बुढी हो नि त होइन?
अब होइन है, त्यस्तो हुँदैन।
अनि धर्मपुत्र भने पालेको छोराछोरी भन्छ, अनि धर्म पत्नी
धर्म
अरे कहना क्या चाहते हो?
पत्नी भनेको चाहिँ अब धर्म त्यो रीतिरिवाजसँगले बिहा गरेको हो नि त म, अनि जग्गे पोलेर, त्यही भएर धर्म
होइन। एउटा कुरो नि मैले नबुझेको, धर्मपुत्र भनेपछि पालेको छोराछोरी कतैबाट एडप्ट गरेको होइन भन्छ, अनि धर्मपत्नी भनेपछि त बुढी पनि त कतैबाट ल्याएर एडप्टै गरेको नि त।
हुन्छ। अर्काको छोरी नियम नीति सबै उयोले बिहा गरेर ल्याएको हुन्छ, अनि त्यही भएर धर्मपत्नी।
साथीहरू कमेन्ट गरेर भन्नुहोस्, धर्मपत्नी भनेको पालेको बुढी हुन्छ कि के हुन्छ, एडप्ट गरेर ल्याएको हुन्छ कि के हुन्छ? हाम्रोतिर चाहिँ हिउँ अझै बिलिसकेको छैन साथीहरू, सबै सेतो सेतो छ बाटो, कति 1:10 भइसकेछ।
पालेर ल्याएको।
अमेरिकामा आएर विभिन्न ठाउँ ठाउँमा उहाँहरूको भजनहरू, गीत सङ्गीत होइन, हाम्रो नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्ने उहाँले एकदमै ठुलो भूमिका खेलिराख्नु भएको छ। विभिन्न ठाउँ ठाउँमा कला प्रोग्रामहरू गर्दै आउनुभएको छ र आज चाहिँ हाम्रो हेरिसबर्ग शाखाका हाम्रो युनिभर्सल मानव धर्म सेन्टर कर्पोरेसन जो हेरिसबर्ग शाखा हामी अति नै खुसी छौँ, हर्षित छौँ कि यस्ता दिग्गज व्यक्तित्वहरू, कलाकारहरू हामीमाझ हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र यहाँहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र यस हाम्रो कार्यक्रममा स्वागत पनि भन्न चाहन्छु र यहाँलाई जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ र त्यसै गरी उहाँलाई खादा अर्पण गरिदिनको लागि हजुर, हाम्रो बहिनीलाई म भएको छ भने अगाडि आएर यही समयमा तपाईँहरूले पनि खादा अर्पण गरिदिन सक्नुहुनेछ। हाम्रो अगम गुरुङज्यू लाई जो UGSA का भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँलाई पनि अगाडि आएर उहाँलाई खादा अर्पण गरेर स्वागत गरिदिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। जो तालीको गडगडाहट जारी रहोस् र अब हामी केही छिनमा।
साथीहरू, भजन कीर्तन चाहिँ भइरहेछ होइन। अहिले सत्यराज आचार्य र सौरभ राज आचार्य पनि आइपुग्नु भयो र म चाहिँ एकछिन बाहिर जाने काम छ 3 बजी, अनि त्यो भएर चाहिँ म चाहिँ निस्किसकेको। अहिले साढे भयो म चाहिँ निस्केको। फर्केर आउँदा पर्दा सायद प्रोग्राम पनि सकिसकेको हुन्छ होला। हेरौँ, सकेको रहन्छ भने हेरिन्छ, फेरि सकेको रहेछ भने अब सिधै घर जान्छु साथीहरूमा चाहिँ। साथीहरू, दिन चाहिँ एकदमै बिग्रेको छ आजभोलि। पानी पनि परेको छैन। पानी पर्नु थियो भने यो हिउँ प्लातप्लुत जान्थ्यो। पानी पनि परेको छैन, एकदमै धुम्मिराखेको छ। अस्तिको दिन चाहिँ अलिअलि घाम लागेको थियो, फेरि आज चाहिँ एकदमै धुम्मी मात्रै राखेको छ। साथीहरू, यो बाटो चाहिँ एकदम प्रोग्रेस एभेन्यू भन्छ, यो म हिँड्दै गरेको बाटो चाहिँ। सरर सरर सरङको सिरोटोले पछ्यौरीको पल्लो पुछो। दिन पनि के खालको भयो साथीहरू, भन्ने पनि के भन्ने, के कुरा गर्ने, के देखाउने साथीहरूलाई। हाम्रोतिर चाहिँ यस्तो छ साथीहरू, मौसम बेसरी हिउँ पर्ला जस्तो भएर धुम्मिराखेको छ, चिसो बढेको छ।